क्रिएसन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा म रमेशको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। दर्शकवृन्दहरू, नेपालबाट दिल्ली जाने क्रममा बाटोमा देखिने हरेक दृश्यहरू तपाईहरूसँगै सेयर गर्न चाहन्छु। दर्शकवृन्दहरू, यो अगाडि देखिरहनु भएको छ दमकमा रहेको एकदमै अग्लो टावर, यसलाई भ्यू टावर, भाइरल टावर पनि भनिने गरिन्छ। र हामी चाहिँ यो दमकको बाटो हुँदै गइरहेका छौँ र हाम्रो गाडीले चाहिँ मान्छे चढाउँदै अगाडि लाने काम पनि गरिरहेको थियो। दर्शकवृन्दहरू, र यो रहेको छ दमक आइपुग्यो र यो चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर हो। अनि यो भनेको चाहिँ दमकको सिम्बोलिक ठाउँ पनि हो हैन, एकदमै सबैजनाले चिनिहाल्छ यो चाहिँ देखिसकेपछि। र यहाँ माथिपट्टि चाहिँ पेल्टीमारीतिर जाने बाटो र मेन बजार पनि त्यतै छ। जाँदा जाँदै हामीले चाहिँ यो गाडी एक्सिडेन्ट भयो, गाडी भन्दा पनि यो बाइक एक्सिडेन्ट भएको चाहिँ हामीले देखिरहेका थियौँ, तर चालकहरूलाई चाहिँ केही नभएको जानकारी पायौँ। र सवारी साधनहरू चलाउँदा पनि होस पुर्याएर चलाउँ भन्न चाहन्छु। छठ पूजाको तयारी पनि गरिरहेको खोलामा देखिरहेका थियौँ, किनभने छठ पूजाको एक दिन अगाडि मैले यो भिडियो तयार पारेको हो। गाइजहरू, हामी चाहिँ काँकरभिट्टादेखि पानी ट्याङ्की जाँदैछौँ, त्यसपछि फेरि हामी जानेछौँ एनजिपीतिर। फेरि हामी पानी ट्याङ्कीबाट बसको यात्रामा एनजिपीतर्फ जाँदैछौँ। दर्शकवृन्दहरू, यहाँबाट पनि तपाईँहरूलाई म यो बाटोको दृश्यहरू देखाउनेछु। यो चाहिँ एसियन हाइवे एकदमै राम्रो छ। साथीहरू, फाइनल्ली हामी एनजिपी ट्रेन स्टेसनमा आइपुगेको अवस्था हो र हामी केही बेरपछि ट्रेन चढ्नेछौँ। भन्दा भन्दै हाम्रो ट्रेन पनि आइसकेको छ र हामी यहाँ बसेर यात्रा गर्नेछौँ। ट्रेनमा बसिसकेको अवस्था। दर्शकवृन्दहरू, फाइनल्ली हाम्रो गन्तव्य स्थलतर्फ आइसकेका छौँ, हामी आइपुगेका छौँ। यो छोटो मिठो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यति भन्दै तपाईँहरूबाट यस भिडियोबाट बिदा हुन चाहन्छु। बाँकी अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्कार।